मेयर बालेन शाह, मेयर हर्क साम्पाङ, माननीय रवि लामिछाने सँगसँगै महावीर पुनको तस्बिर राखेर काठमाडौँमा सरर गाडी चलाउने यी गुरुजी दाई को हुन् त दर्शकवृन्द? काठमाडौँमा घुम्दै जाँदाखेरि यतिखेर हामीले एउटा अनौठो भ्यान भेटेका छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङ, मेयर बालेन्द्र शाह, रवि लामिछाने र महावीर पुनज्यूको तस्बिर राखेर उहाँले गाडी कुदाउँदै हुनुहुन्थ्यो र उहाँलाई आज हामीले बीच सडकमै भेटेका छौँ दर्शकवृन्द।
तपाईँ नै होला यसरी एउटा इन्टरनेटमा भाइरल भएको थियो नि त, तपाईँकै फोटो हो यो?
मेरै हो।
तपाईँ देख्न सक्छौँ यतिखेर हर्क साम्पाङ, रवि लामिछाने सँगसँगै उतापट्टि बालेन शाहको फोटो राखेर यसरी मजाले उहाँले यो काठमाडौँ भ्यालीमा गाडी कुदाइराख्नु भएको छ। र आज रिपोर्टिङ गर्ने क्रममा उहाँलाई ठ्याक्कै भेट भयो। मैले केही समय अगाडि इन्टरनेटमा देखेको थिएँ र तपाईँहरूले पनि यो गाडी कतै देख्नु भएको छ भने र यो टाँसिरहेको छ बालेन शाहको फोटो, मेयर साहबको, महावीर पुनज्यूको फोटो टाँस्नु भएको छ। यतापट्टि गयो भने हर्क साम्पाङ र यतापट्टि रवि लामिछाने। त्यो दाइ सबैको फोटो छ त है?
हजुर, एकदम दाइ।
कता हो तपाईँको बसाइ?
मेरो न्यु रोड।
बालेन शाहको फोटो राख्नु भएको छ, महावीर पुन, उतापट्टि हर्क साम्पाङको होला,
हर्क र रवि लामिछाने।
रवि लामिछानेको।
हजुर,
तपाईँ नै होला यसरी एउटा इन्टरनेटमा भाइरल भएको थियो नि त, तपाईँकै फोटो हो यो?
मेरै हो एकदम।
तपाईँकै फोटो हो। कति भयो यो राख्नु भएको दाइ?
भयो, 4-5 महिना जति भयो।
4-5 महिना भयो।
हजुर हजुर,
जस बालेन शाहको काम हेरिराख्नु भएको छ, काठमाडौँ कस्तो लागिरहेछ अहिले?
एकदम एकदम ठिक छ, राम्रो लागिरहेको छ एकदम।
कति फरक? ठिक छ, चेन्जेस भइरहेछ, त्यही भएर फोटो राख्नुभयो है।
हजुर हजुर,
ट्राफिकहरूले कतिको यो अलिकता यो स्टिकर टाल्न मिल्दैन नि होइन? ट्राफिकहरूले त के भन्दो रहेछ यसरी स्टिकर टाल्दाखेरि चाहिँ?
अहिलेसम्म त केही भन्नुभएको छैन।
हजुर,
अब कसैले ठिक छ राम्रो गर्नुभएको छ भन्नुभएको छ, अब त्यस्तो यो टाल्न पाइँदैन यस्तो त कसैले पनि भन्नुभएको छैन।
अँ, कहाँबाट तपाईँले यो कहाँबाट सोच आयो म त मेरो गाडीमा अब बालेन शाहको, महावीर पुन, हर्क साम्पाङ, रवि लामिछाने यस्ता व्यक्तिहरू जो चाहिँ अहिले देशको लागि लडिरहेका छन्, सबैको मनमुटुमा बस्न सफल भएका छन्, कसरी आयो यो चाहिँ म मेरो गाडीमा टाल्छु उहाँहरूको फोटो भन्ने यो सन्दर्भ?
हजुर हजुर, अनि यस्तो अब कामहरू हेरेर भनौँ न, अब आफूलाई मन परेको मान्छेको राख्नु त हो नि।
धेरैले भगवान्को राखेको हुन्छ, आमा बुवाको सायरीहरू बनाइरहेको हुन्छ होइन?
एकदम। हजुर हजुर,
कस्तो लागिरहेछ त युवाहरू अहिले राजनीतिमा आइराख्दा दाइलाई चाहिँ?
एकदम राम्रो लागिरहेछ। हजुर, काठमाडौँ एकदमै पहिलाभन्दा धेरै सहज भएछ बालेन शाह आएपछि, पहिलाभन्दा धेरै एकदमै राम्रो भइरहेछ भनौँ न एकदम।
काठमाडौँमा कतिको सहज भएको छ अहिले गाडी कुदाउन? राम्रो भइरहेछ। अब तपाईँले त बालेन शाहको ठुलो फ्यान जस्तो लाग्यो यसो विचार गर्दाखेरि मलाई।
हजुर हजुर,
भेट्न अवसर पाउनु भएको छ कि छैन?
त्यो त छैन, तर नजिकबाट देखेको छौँ, तर भेटेरै त्यस्तो उस गर्न अवसर चाहिँ मिलेको छैन।
यदि भेटिहाल्यो भने यो भिडियो हेरिहाल्नुभयो भने बालेन शाह सम्पूर्ण यो फोटो टाँस्नु भएको छ नि जति पनि हर्क साम्पाङ, रवि लामिछाने, महावीर पुन सबैलाई के भन्न चाहनुहुन्छ एकमुष्ट?
हजुर हजुर हजुर, होइन अब अहिलेसम्म त भेटेको छैन, भेटिसकेपछि अब ठिक छ, भेट्न पाए झनै राम्रो हुन्थ्यो होइन।
हजुर,
अब भेट्नै नपाए पनि अब बाहिरबाट त उहाँहरूको काम देखेर राम्रै लागिरहेछ होइन। अब भेटिसकेपछि अब बाँकी कुराहरू उहाँहरूसँगै गरौँला।
हजुरको शुभ नाम चाहिँ के भन्यो चाहिँ?
मेरो प्रतीक थापा, मेरो स्याङ्जा हो।
घर हजुरको? स्याङ्जा। ल तपाईँको नम्बर लिइरहेको छु, पछि एकचोटि अब म नि हतारमा छु, दाइ पनि निस्किन लाग्नु भएको छ, पछि कुराकानी गरौँला है त।
हजुर हजुर हजुर, हवस्।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यो गाडीमा यस्तो मजाको यो हेर्नुहोस् न सोम सर, युवाहरूले होइन परिवर्तन खोजिरहेको छ, त्यो एक चाहिँ देखिन सक्छौँ नि हामीले।
गाडीमा पनि यसो राख्नु भएको छ। यो भनेको उहाँप्रतिको सम्मान हो नि त। सम्मान सबैजना यो सम्मानको लायक मान्छेलाई सम्मान गर्नुभएकोमा उहाँलाई धन्यवाद दिनु।
धन्यवाद है। देख्न सक्छौँ यो गाडी देखेपछि तपाईँको मनमा चाहिँ के लाग्यो दर्शकवृन्द, त्यो पनि तल कमेन्ट बक्समा व्यक्त गर्नु होला दर्शकवृन्द। यस्ता खालका युवाहरू छन् जसले गर्दाखेरि धेरै जो राजनीतिमा लागेको छ, जो त्यो देशमा साँच्चीकै म केही न केही गर्छु भनेर लागेका युवाहरूलाई पनि उहाँहरूले प्रेरणा दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि धेरै हौसला बढेको छ दर्शकवृन्द। के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
साँच्चीकै दर्शकवृन्द, यतिखेर देशमा युवाहरू आइसकेपछि धेरै नै परिवर्तन भएको छ भने धेरै युवाहरूको राजनीतिकमा चासो बढेसँगै युवाहरूको कामले धेरैको मन जितेको छ। आज हामीले तपाईँलाई यो भिडियो देखाइराख्दाखेरि तपाईँले पनि परिवर्तनको महसुस गर्न सक्नुहुन्छ। काठमाडौँमा खासै फोहोर भेटाउँदैनौँ भने रङ्गीन ब्लकहरू राखेर साइड साइडमा साङ्केतिक चिन्हले र वृक्षारोपण गरेर निकै सुन्दर भएको छ काठमाडौँ सहर। आज तपाईँहरूलाई हामीले काठमाडौँ सहर वरिपरि कस्तो छ, कस्तो बनेको छ भनेर बाइकबाटै खिचेको यो दृश्यहरू अवलोकन गराउनेछौँ र यो दृश्य हेरिराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। तपाईँले देखिराख्नु भएको दृश्य गौशालादेखि पुरानो बानेश्वर जाने बाटोमा पर्छ भने अहिले हामी यहीँबाट तल सेतो पुलतिर जाँदैछौँ भने तपाईँले देख्न सक्नुहुन्छ चारैतिर वृक्षारोपण भइसकेको छ र यही बाटो हुँदै अब हामी तपाईलाई खोलाको कोरिडोर घुमाउनेछौँ। यो हो विष्णुमती खोलाको कोरिडोर र तपाईले देख्न सक्नुहुन्छ यहाँ रातो रङ लगाइएको छ भने साइड साइडमा बोट बिरुवाहरू रोपेर निकै सुन्दर र आकर्षक देखिएको छ यतिखेर यो विष्णुमती खोलाको कोरिडोर दर्शकबिन। र पछिल्लो समय यस क्षेत्रमा पिच भइसके पश्चात यहाँ गाडीहरू आवत जावत पनि निकै धेरै हुने गर्छ। अबको पालोमा भने यो खोलाको कोरिडोर मजाले हेरेर इन्जोय गर्नुहोला र तपाईले यो भिडियो हेरिराख्दाखेरि तपाईको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला र तपाईको कमेन्टहरू हामी पढ्नेछौँ र ती कमेन्टको प्रतिक्रिया पनि हामी पक्कै दिनेछौँ दर्शकबिन। र अहिलेसम्म पनि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्त सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला पनि भन्न चाहन्छौँ। अबको पालिमा यो भर्खरै मात्र पिच भएको यो कोरिडोरको अवस्था हेर्नुहोला दर्शकबिन। साँच्चीकै दर्शकबिन, पछिल्लो समय काठमाडौँका बाटाघाटाहरू निकै चिल्ला र राम्रा भएका छन्। खासै खाडलहरू भेटिँदैनौँ र भेटिए पनि ती कामहरू धमाधम भइरहेको अवस्था छ। र कोरिडोरमा पनि तपाईले देख्न सक्नुहुन्छ भर्खरै मात्र पिच भएको छ भने यी राता र सँगै रहेको रुखहरूले गर्दाखेरि कोरिडोरको सुन्दरतामा अझै थप गरिएको छ। काठमाडौँ महानगरपालिका सँगसँगै यहाँ काम गर्नुहुने सरकारवाला निकायहरूले युवाहरूले चाह्यो भने के तै गर्न नसक्ने रहेछ। सँगसँगै युवा जोस जागर भएको उमेर पाका भएका नेताहरूले पनि काम नगरेका भने होइनन् दर्शकबिन। काम गर्नको लागि युवा नै हुनपर्छ भन्ने कुरा पक्कै होइन दर्शकबिन। धेरै उमेर पुगेका मानिसहरू, अनुभव बटुलिसकेका मानिसहरूले पनि काम गरेर देखाएका धेरै उदाहरणहरू छन्। हो, काम गर्नको लागि युवा आवश्यक पर्छ। युवासँग जोस हुन्छ, फुर्ती हुन्छ, नयाँ भिजन हुन्छ, तर अनुभवी व्यक्तिको सहारा युवाले पाए भने पक्कै पनि काठमाडौँ विकास, नेपाल विकास हुन धेरै समय लाग्दैन दर्शकबिन। देख्न सक्नुहुन्छ अहिले पनि पिचका काम गर्नको लागि तैनात भएका छन् रोलर र पिचमा काम गर्ने मेसिनहरू दर्शकबिन। र अहिले पानी भर्खर परिरहेको अवस्थामा तपाईलाई यो दृश्य देखाइरहेका छौँ र यो दृश्य देखाइराख्दाखेरि तपाईले कतिको फरक पाउनु भएको छ काठमाडौँको पछिल्लो अवस्था, पक्कै पनि तल कमेन्टमा लेख्न भने नबिर्सिनुहोला दर्शकबिन। र आगामी दिनहरूमा कस्ता कस्ता खालका भिडियोहरू, सामग्रीहरू हेर्न चाहनुहुन्छ हाम्रो यो वेब च्यानल मार्फत, कृपया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा भाइ बिदा हुन चाहन्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छौँ दर्शकबिन। हस्त नमस्कार।